नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पद मागेपछि सत्तारूढ दल गठबन्धनमा खटपट मच्यो निकै ठुलो हङ्गामा। गठबन्धनकै सरकार बन्छ, स्पष्ट बहुमत पुगिसकेको पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। प्रधानमन्त्रीमा मेरो उम्मेदवारी स्वाभाविक भएको नेता काङ्ग्रेस नेता रामचन्द्र पौडेलको भनाई। काङ्ग्रेस संसदीय दलको नेतामा शेरबहादुरजीकै वर्चस्व देखिने नेता शेखर कोइरालाको भनाई। सुनसरी 4मा काङ्ग्रेसको क्लिन स्वीप, कडा प्रतिस्पर्धाबीच मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निकाले जित। चाहनाले मात्रै कोही प्रधानमन्त्री हुँदैन, नम्बरको गेम पनि हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको ठोकुवा। निर्वाचनपछि नेपालका नेताहरूको लक्ष्य प्रधानमन्त्रीको कुर्सी, अरू विकासका नाम भने शून्य। सस्तो लोकप्रियताका लागि वृद्ध भत्ता प्रतिस्पर्धा हुँदैछ, अब 50 वर्षमै दिन्छु भन्न बेर नभएको गगन कुमार थापाको ठोकुवा। बाजुराको मतगणनामा दिउँसो 3:30 बजेदेखि सुरु हुँदै स्याङ्जा क्षेत्र नम्बर 2मा धनराज गुरुङ 1400 भन्दा धेरै मतान्तरले अगाडि, पद्मा अर्याललाई पछाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी। प्रदेश नम्बर 1मा एकीकृत समाजवादी पार्टी सङ्घमा 0, प्रदेशमा 3 जनाले जोगाए बियो। सत्तापक्षले गरेको धाँधलीलाई निर्वाचन आयोगले वैधता दिएको नेकपा एमालेको निष्कर्ष। स्याङ्जामा मचियो निकै ठुलो हङ्गामा। उपेन्द्र यादवको संसदीय दल यात्रामा अकल्पनीय पूर्णविराम। नयाँ सरकार गठनमा गठबन्धनको निर्णय हेरेर नेकपा एमाले पोजिसन क्लियर गर्ने। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धनमा प्रधानमन्त्री पद मागेपछि मचियो निकै ठुलो भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धनमा प्रधानमन्त्री पद मागेपछि यति बेला निकै ठुलो भुइँचालो गएको छ। प्रतिनिधि सभाका 165 सिटमध्ये 162 सिटको अन्तिम मत परिणाम आएको छ। दोलखामा केही केन्द्रमा बिहिबार पुनः मतदान भएको छ। आज स्याङ्जा 2 को मतगणना जारी रहँदा बाजुराको मतगणना सुरु नै हुन बाँकी छ। अहिलेसम्म अन्तिम मत परिणाम आएका मध्ये काङ्ग्रेसले सबैभन्दा बढी 55 सिट जितेको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले 44 सिट जित्दा नेकपा माओवादी केन्द्र 17, नेकपा एकीकृत समाजवादी पार्टीले 10, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र जसपाले 7-7 सिट जितेका छन्। लोसपाले 4, नागरिक उन्मुक्ति पार्टीले 3, जनमत पार्टीले, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट जितेका छन्। रौतहट 2 र 3, सर्लाही 4, बर्दिया 2 र मोरङ 5मा राष्ट्रिय स्वतन्त्रका उम्मेद्वारले जित निकालेका छन्। दर्शक महानुभावहरू, 3 क्षेत्रको अन्तिम मत परिणाम आउन बाँकी छँदै प्रमुख दलहरूले सरकार गठनको कसरत सुरु गरेका छन्। दर्शकबिन, तर चुनावी मत परिणामबाट कुनै पनि दलको एकल सरकार नबन्ने पक्का भएको छ। 5 दलीय गठबन्धन गरेर चुनावमा उत्रिएका काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र लोसपाले नेकपा एमाले दोस्रो हुनबाट रोक्न सकेनन्। सँगसँगै अहिलेको मत परिणाम हेर्ने हो भने सत्तारूढ दल गठबन्धनका दलहरू मिल्दा पनि बहुमतको सरकार बन्ने अवस्था नरहेको बताइएको छ। एकीकृत समाजवादी राष्ट्रिय दल बन्न भने पाँच दलीय गठबन्धनले नै बहुमतको सरकार बनाउन सक्छ, तर प्रधानमन्त्री को बन्ने भन्ने विषयले सत्तारूढ दल गठबन्धनभित्र खटपट सुरु भएको छ। दर्शकबिन, खटपट सुरु भएपछि गठबन्धनको भविष्य नै यति बेला अन्यलमा पर्न थालेको छ। सत्तारूढ दल गठबन्धनभित्र बहुमतको सरकार बनाउँदा पहिले कसले नेतृत्व गर्ने भन्ने विषयमा एकमत छैन। काङ्ग्रेसले आफू ठुलो दल भएकाले आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्ने अडानमा छ भने माओवादी केन्द्रले यसपटक आफूले नेतृत्व पाउनुपर्ने दावी गरिरहेको छ। यसैबीच माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि त्यति बेला दोस्रो दल काङ्ग्रेसलाई सरकारको नेतृत्व दिएकाले यसपटक पहिलो 2 वर्ष सरकारको नेतृत्व गर्न पाउनुपर्ने अडान लिएपछि झन भाँडभैलो मचिएको छ। माओवादी केन्द्रका बागमती प्रदेश कमिटी अध्यक्ष तथा प्रदेशसभा नवनिर्वाचित सदस्य सरल यात्रीले सामाजिक सञ्जालमै प्रचण्डलाई काङ्ग्रेसले पहिला प्रधानमन्त्री बनाउन पर्छ भनेर लेखेका हुन्। लोकतान्त्रिक वाम गठबन्धन चुनावपछिको मात्रै गठबन्धन नभएर 2074को चुनावमा प्रत्यक्षतर्फ 23 सिट मात्रै जित्न सफल काङ्ग्रेसलाई प्रधानमन्त्री स्वीकार गरी लोकतन्त्रलाई बचाउने अभियानको एक हिस्सा समेत भएको छ। दर्शकबिन, यसपटक बिना विवाद काङ्ग्रेसले पहिलो प्रधानमन्त्री माओवादी केन्द्रलाई स्वीकार गर्नु र यस अभियानलाई मजबुत पार्नुका साथै उसैको नैतिक राजनीतिक दायित्व समेत बन्छ उनले बताएका छन्। प्रचण्डले आफूले मुख नखोले पनि आफ्ना नेताहरू मार्फत प्रचण्ड पहिला प्रधानमन्त्री हुनुपर्छ, तब मात्र गठबन्धन रहन्छ भन्ने अभिव्यक्ति दिन लगाएका छन्। यदि प्रचण्डले प्रधानमन्त्री पाएनन् भने गठबन्धन भत्किन पनि सक्ने माओवादी नेताहरूले बताउन थालेका छन्। माओवादीले सरकारको नेतृत्व गर्न नपाएमा गठबन्धनको भविष्य के हुन्छ भन्ने कोणबाट पनि बहस सुरु भएको छ। दर्शकबिन, तर नेकपा माओवादी महासचिव देव गुरुङले भने अहिले प्रधानमन्त्रीको विषयमा केही पनि चर्चा नभएको बताएका छन्। तर चुनावको अन्तिम मत परिणाम आइसकेको छैन। अन्तिम मत परिणाम आएपछि त्यसमा हाम्रो बैठक बस्ने र छलफल हुने बताएका छन्। अधिकांश नेताहरूले नेकपा एमालेसँग मिल्नुपर्ने बताएका छन्। तर सत्तारूढ दल गठबन्धनमा यति बेला खिचतानी भएको। दर्शकबिन, यसैबीच यता सुनसरी 4मा नेपाली काङ्ग्रेसको क्लिन स्वीप भएको छ। कडा प्रतिस्पर्धाबीच मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जित निकालेका छन्। प्रदेश नम्बर 1 को 28वटा सङ्घीय निर्वाचन क्षेत्रमध्ये मतगणनाको अन्तिम क्षेत्र बनेको सुनसरी 4मा नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की निर्वाचित भएका छन्। कार्कीले 112 मतान्तरले नेकपा एमालेका केन्द्रीय सदस्य जगदीश प्रसाद कुसियतलाई पराजित गरेका हुन्। अन्तिम मत परिणाम अनुसार सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 30,483 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। पराजित भएका कुसियतले 30,371 मत पाएका हुन्। कार्कीले बहराहा क्षेत्र नगरपालिका 10 को अन्तिम 200 मत गन्न बाँकी हुँदा 31 मतले अगाडि रहेका थिए। काङ्ग्रेसले निरन्तर अग्रता लिएको उक्त वडाकै मतले कार्की निर्वाचित हुने सङ्केत देखिएपछि मतगणना स्थल इनरुवाला स्थित भगवती मावि प्राङ्गणमा काङ्ग्रेसका सयौं कार्यकर्ताहरूले विजय समेत र्याली मनाउन थालेका हुन्। दर्शकबिन, यसैबीच यता स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका काङ्ग्रेसका उम्मेद्वार धनराज गुरुङले 1473 मतान्तरले अग्रता लिएका छन्। सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार समेत रहेका धनराज गुरुङले 5976 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेकी पद्मा अर्यालले 4503 मत प्राप्त गरेकी छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टिकराज गुरुङले 1625 मत ल्याई तेस्रो स्थानमा रहेका छन्। प्रदेशसभामा पनि नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। प्रदेशसभा सदस्यमा काङ्ग्रेसका उम्मेद्वार भोजराज अर्यालले 6470 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी मोहन रेग्मीले 5096 मत प्राप्त गरेका छन्। उनीहरूबीच 1376 मतान्तरको रहेको छ। मतगणना यति बेला जारी रहेको छ। दर्शकबिन, यो क्षेत्रमा मतगणना हुनुभन्दा पहिला निकै विद्रोह मचिएको हो। दर्शकबिन, यसैबीच यता बालेनको कामलाई समर्थन गर्दै रामकुमारी झाँक्रीले भने नक्कली लाल पूर्जाधारीलाई छानबिन गरी कारबाही हुनुपर्छ बताएकी हुन्। नेकपा एकीकृत समाजवादीकी नेत्री तथा पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरपालिकाले गरेको कार्यलाई समर्थन गरेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा बालेन शाहको कार्यप्रति समर्थन जनाउँदै प्रशंसा गरेकी छिन्। आफू हुँदा प्रक्रिया अगाडि बढाएको भन्दै महानगरले खोला किनारामा रहेका सुकुम्बासी हटाउन डोजर प्रयोग गरिएकोमा झाँक्रीले समर्थन। दर्शकबिन, यति बेला नेकपा एमाले र सत्तारूढ दल गठबन्धन बीच रस्साखसी चलेको छ। सरकार कसको बन्ला भनेर यति बेला दुवै दलहरू कसरतमा लागेका छन्। दर्शकबिन, प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीको मत परिणाम अन्तिम चरणमा पुग्दै गर्दा सरकार निर्माणका लागि कसरत सुरु भएको हो। सरकार निर्माणका लागि सत्तारूढ दल गठबन्धन र प्रतिपक्षी दल नेकपा एमाले आफआफ्नो गृह कार्यमा जुटेका छन्। सरकार निर्माणका लागि स्पष्ट बहुमत नपाएका दलहरूले गठबन्धन गरेर जाने विषयमा संवाद अगाडि बढाएका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पार्टी अहिलेको गठबन्धनलाई निरन्तरता दिने मनस्थितिमा छन् भने नेकपा एमाले पर्ख र हेरको अवस्थामा रहेको छ। दर्शक महानुभावहरू, तर नेकपा माओवादी केन्द्र दुवैतिर खुल्ला भएको अवस्थामा नेपाली काङ्ग्रेस निकै अप्ठ्यारोमा परेको छ। आफूसँग गठबन्धन गरेर दलहरूलाई लिएर जाँदा बहुमत नपुग्ने अवस्था देखिएपछि नेकपा एमाले पर्ख र हेरको नीति अवलम्बन गर्न बाध्य भएको हो। नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीसँग चुनावी सहकार्य गरेको थियो। एमाले उपमहासचिव प्रदीप ग्यावालीले आफूहरू प्रारम्भिक छलफलमा रहेको बताएका छन्। उनले सत्तारूढ दल गठबन्धनको रणनीतिलाई नजिकबाट नियालिरहेकोले गठबन्धनको कदम अनुसार अगाडि बढ्ने बताएका छन्। सरकार गठनका विषयमा हामी प्रारम्भिक छलफलमा छौँ। पार्टीको बैठक राखेर आवश्यक निर्णय लिने तयारी छ। अर्कोतिर गठबन्धनका गतिविधिहरूलाई पनि नियालिरहेका छौँ, किनकि उहाँहरू यही गठबन्धनलाई निरन्तरता दिने तयारीमा लाग्नु भएको छ। उपमहासचिव ग्यावालीले भने, यदि उहाँहरूलाई गठबन्धन ठिक लागेन भने, देशलाई स्थिरता दिन सकिएन भने निष्कर्षमा पुग्नुभयो भने नेकपा एमाले आवश्यक निर्णय लिने बताएका छन्। उनले नेपालमा अहिलेको सत्ता गठबन्धनलाई केही बाह्य तत्त्वहरूले मन पराएकोले र अर्को विकल्प आउन नसक्ने सम्भावना रहेको पनि बताएका छन्। ग्यावालीले आफूहरू नेपाली काङ्ग्रेस वा माओवादी केन्द्रसँग सहकार्यका विषयमा आवश्यक छलफल समेत गरिरहेको बताएका छन्। बाह्य शक्तिहरूले यही गठबन्धनलाई मन पराएका छन्। उनीहरूको रुचि अनुसार यो गठबन्धन चल्यो भने नेकपा एमाले प्रतिपक्षमा बस्नुपर्ने अवस्था आउन सक्छ, तर मुलुकलाई बन्धक बनाउने र अस्थिरता प्रदान गर्ने काम भएको खण्डमा एमाले स्थिरता दिन तयार भएको उनले बताएका छन् र सहकार्यका हिसाबले हामीले काङ्ग्रेस, माओवादी वा कुनै पनि दलसँग छलफललाई निरन्तरता दिने बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागू। दोलखामा पुनः मतदान सुरु भएको छ। मतदान बिहिबार बिहान 7 बजेदेखि सुरु भएको हो र साँझ 5 बजेसम्म सञ्चालन हुने भएको छ।